पहिले देखेको
छन् भने कस्तो हो?
ए तपाईँले थाहा छैन त्यो रेकर्ड।
उहाँहरूसँग हाम्रो राम्रो राम्रो भनेर उहाँले चाहिँ हाल्नु भएन, हाल्नु भएन।
हालेन।
अब प्रदेशको पत्रकारले पनि भाइ तिम्रो कुरो सही हो, यो म रेकर्ड गर्छु, रेकर्ड गरेर हाल्छु भने भाइरल पनि बढी हुन्छ भनेर रेकर्डिङ गर्नुभयो। र उहाँको पनि कुरो पनि त्यस्तै भयो कि म एक्लै हाल्छु भने दबाब आउँछ, त्यस्तो हो भने तिमी प्रेस कन्फरेन्स गर, हुन्छ भने अरू मिडियाले म आफै बोलाइदिन्छु। तर त्यहाँ रङ्गेलीको धेरै मिडियाहरूलाई मैले भने, कति त दिलीप बगडियाको नाम सुन्ने बित्तिकै भन्नुभयो कि उसको विरोधमा हामी न्युज बनाउन सक्दैनौँ।
सक्दैन। सही भयो।
त केही जाँदैन।
कोहीले आवाज बालक पनि गएन, आवाज रङ्गेली पनि गएन।
अब रङ्गेली होइन नि, आवाज प्रदेशमा हुनुहुन्छ।
फेरि प्रदेश चाहिँ त्यो पनि गएन,
जानु भएन। रेकर्डिङ अहिलेसम्म उहाँको मोबाइलमा उहाँले राख्नु भएकै छ।
कहिले रेकर्डिङ गराएको?
उहाँ करिब नमस्ते, म गणेश सनी, घर रङ्गेली नगरपालिका 6 पिपल चोक। म पहिले वैदेशिक रोजगारीको लागि मलेसियामा बस्दाखेरि त्यहाँ मलेसियाको दोस्रो ठुलो कन्स्ट्रक्सन कम्पनीमा काम गर्दै थिएँ, सिभिल इन्जिनियरको फोरम्यान। अनि
रुक, कति सालमा तिमी मलेसिया गयौ?
2017मा।
यो त मलेसिया।
अनि
त्यहाँ काम गरिसकेपछि मैले सोचेँ केही नेपालमै गर्छु भनेर फर्केर म नेपाल आएँ।
कति सालमा?
2023।
2023 होइन, 23।
2023मा।
अनि आएपछि मेरो जग्गा सम्बन्धी विवाद, मैले जग्गा किन्दाखेरि जुन जग्गा किने त्यो जग्गा चाहिँ उसले पास गर्नु भएन, अन्तको जग्गा पास गरेछ।
अच्छा, कहाँको जग्गा किन्यो? कति नम्बर वार्डको?
गोविन्दपुर।
कति वर्ष सुनबर्सी?
Ward number 4।
Ward number 4 को जग्गा किन्यो। कति?
1 बिघा 6।
सुनबर्सी होइन?
1 बिघा 6 धुरा।
अनि त्यो जग्गा चाहिँ जुन जग्गा देखाउनु भयो
कोबाट किनेको? अनि सबै एक एक
राज सापकोटा। राज सापकोटा।
राज सापकोटाबाट।
यो किनेको कति 8 होइन?
यो जुन जग्गा एक बिघा कति कट्ठा अरे? 6 कट्ठा जग्गा यो कहाँ सुनबर्सीमा पर्छ कि कुनमा पर्छ? रसुवामै पर्छ?
धनी पूर्जा नै निकाल्छु।
सुनबर्सी पर्दैन।
म धनी पूर्जा राज सापकोटा।
अहिले म कार्यक्रममा छु।
सौरभ कुमार यादवबाट?
सौरभ कुमार यादव।
तपाईँले जग्गा सौरभबाट किन्नुभएको?
हो।
राज सापकोटा होइन?
सौरभ कुमार यादव।
सौरभ कुमार यादवबाट कहाँ किन्नुभयो?
सुनबर्सी नगरपालिका 4 मोरङ।
ठिक छ।
ल ल, ठिक छ, उहाँसँग
त्यो दिनु थिएन।
किन्नुभयो भने के भयो?
अब के भयो बाँकी?
अब भन्नु तपाईँ भन्नु न।
अनि यो मुद्दा मैले लिएर नगरपालिकाको न्याय समितिमा जाँदाखेरि
होइन, के भयो त जग्गा किनेपछि भयो के?
मुद्दा के मुद्दा
जग्गा चाहिँ जुन देखाउनु भयो त्यो जग्गा थिएन, नदीको जग्गा निस्क्यो।
ए
ए, देखाएको जग्गा नदिएर अर्को निस्क्यो।
नदीको जग्गा।
कति जग्गा थियो, कति कट्ठा थियो, कतिमा तपाईँको त्यस्तो हो त्यो भन्नु र कसले गरेको थियो त्यति भन्नु।
नदी छेउको जग्गा
1 बिघा 6 धुर, बेच्ने सौरभ कुमार यादव, जग्गा सुनबर्सी नगरपालिका 4 मोरङ।
नदी छेउको जग्गा पास गरिदियो।
राम्रो जग्गा देखाएर नदीको पास गर्नुभयो।
कहिले पास गरेको थाहा छैन, के छ? कहिले पास गर्यो?
यो श्रावण 10 गते, श्रावण 10 कि 14 होला, धनी पूर्जामा।
यो मेरो मोबाइल हो।
80को?
मेरो
80को?
साउन पास गर्नु होइन?
कुन
2080 श्रावण 26 हो।
26मा पास।
यो होइन, यो धनी पूर्जा होइन,
यो धनी
यो त कपाली तमसुको हो।
टिभीलाई चाहिँ बाइट बोल्नु न।
नदीको भएको कारणले मैले।
न्याय समिति रङ्गेली नगरपालिकाको न्याय समितिमा उजुरी हाल्न गएको थिएँ।
न्यायिक समिति उजुरी हाल्न गयो।
के हो यसमा, किन उजुरी?
र उजुरी प्रशासक पशुपतिलाल दास दुवैजनाले भन्नुभयो, जग्गा सम्बन्धी कुनै पनि मुद्दा हाम्रो अधिकार क्षेत्रभित्र नरहेको कारणले जग्गा सम्बन्धी कुनै पनि मुद्दा हामी हेर्दैनौँ।
उपमेयर के नाम हुनु?
दिन म
ए, यिनीहरूलाई उजुरी दिएर यो जग्गा हेर्दिन भनेर भन्नुभएको थियो?
यो जग्गा सम्बन्धी मुद्दा हेरिदिनुहोस् भनेर भन्दाखेरि
नगरपालिकामा
उजुरी नै लिएन त्यहाँबाट।
उजुरी नै लिनु भएन।
न्यायिक समितिले दिलखुस
देवी सहनी अहिले त्यो पनि त्यो गर्ने जुन
जग्गा बिक्रीको मुद्दा कसले हालेको हो?
दिलखुस सहनी र बुधनी देवी सहनी
को हो
किनभने को हो?
दुवै आमा छोरा।
बुवाको
मेरो बुवाको त्यो साली पर्छ, माथि परेकै छैन त्यो मुद्दा, मेरो बुवामाथि परेको छ। अनि म किन जानु? म माथि परेको छ भने न्याय समितिको पत्र म गएको छु, त्यो पत्र पठाउनुहोस्।
ठिक छ।
अनि म चाहिँ यो पेपर म 2 दिनपछि 12 महिना 8 गते मैले पेपर पाएँ। त्यसको बिहानैपल्ट म प्रत्युत्तर दिनको लागि नगरपालिका गएँ। अनि जुन मेरो केही छँदै होइन, म जग्गाको धनी पूर्जा कसरी ल्याउँ? त्यस्तै हो भने बजारको सबै जग्गा सम्बन्धी तपाईँमाथि मुद्दा गर्छु। तपाईँ सबै जग्गाको धनी पूर्जा ल्याउन सक्नुहुनुहुन्छ? तपाईँ बजारको सबै जग्गाको धनी पूर्जा ल्याउन सक्ने भए म पनि यो जग्गाको धनी पूर्जाको व्यवस्था गर्न सक्छु होला।
चिया नास्ता समिति आउँदैछु आउँदैछु।
भनेको
2080 चैत्र 9 गते।
उहाँहरूले भनेको कुरा
समय लेख्नुहुन्छ भने 11 बजेर 20 मिनटदेखि 11 बजेर 39 मिनटमा यो सबै घटना त्यहाँ सिसिटिभी क्यामेराको अगाडिमा रेकर्ड भएको।
ठिक छ ल।
के अरे यही अस्ति
अनि पछि बगडियाले पनि गाली गलौज बेइज्जती गर्नुभएको, उहाँहरूको विरुद्धमा यो निवेदन लेखेर म नगरपालिका लगेको थिएँ।
तोरी सब तू सब छुट लागे तब मासा
ए
ए अब आयो
खालि खाता लीजिए मुँह
समाधान का देश जाके
गाली गलौज गर्नुभयो नि।
सरजमीनबाट आएर फेरि त्यहाँ पनि गालीगलौज भयो र त्यसपछि
समाधान का देश जाके वह का बोला जैसे झोला
कति कति
निवेदन लिएर आयो होइन?
धोइ तू ना धोइ झोला उपेंद्र के झोला कति धोइ कति बराबर
कता ढोल उपेन्द्र के ढोले
त्यही सरजमिन गर्दाखेरि म कानुनको किताब पनि पल्टाएर
उ जगह धोइ धोइ
त्यो
देखाएँ कि हेर्नुहोस्, तपाईँहरू कानुन सम्बन्धी
कथी टाना गए बोले सब तो बढ़िया नहीं है।
आउँछ किन
जाने बुझेको मान्छे, अनि जुन मलाई गाली गलौज बेइज्जती गर्नुभएको, कुन आधारमा गाली गलौज बेइज्जती भएको?
त्यो किताब पठाउनु पर्दैन फेरि।
मुलुकी अपराध संहिता 2074 को बमोजिम प्रष्ट लेखेको छ, कुनै पनि कसुरको अभियोग लागेको व्यक्ति कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। अनि म कसरी दोषी भएँ?
तपाईँले मुद्दा
अनि उजुरी लिएर आउँदा के भन्यो तँलाई मेयर? अनि के भयो?
यो चाहिँ
कहाँ हाल्नुभयो, कहाँ दिनुभयो निवेदन?
नगरपालिकामा
कति कति कहिले दिएको यो निवेदन चाहिँ?
2081 1 महिना 18 गते,
ए 18 गते।
समय 12 बजेर 10 मिनटदेखि लिएर 12 बजेर 32 मिनट।
18 गते निवेदन दिँदा अनि बगडिया आयो त्यहाँनिर। अब बगडियाको इन्ट्री भयो।
बगडियाको
आयो।
के भन्नु?
उहाँले सबैलाई बसालेर कि तपाईँहरू केही नबोल्नुहोस्, ल गणेश भाइ पहिले तिमी आऊ, तिम्रो कुरो के हो तिमी प्रश्न गर, उनीहरूको कुरो म पछि सुन्छु। अनि मैले भने मेयर साहब यस्तो यस्तो कुरो हो, जुन जग्गा सम्बन्धी मलाई कुनै सरोकार नभए पनि मुद्दा परेको कारणले म प्रत्युत्तर दिनको लागि न्याय समितिमा आउँदाखेरि हुमा पराजुली अनि पशुपतिले फलानु डेटमा गाली गलौज बेइज्जती गर्नुभयो। त्यो उहाँहरूको विरुद्धमा म निवेदन लिएर आएको।
अरे ऊपर बैठक छ।
अनि अर्को कुरो, फिल्डमा गएर पनि पशुपतिले गाली गलौज बेइज्जती गर्नुभएको हो, त्यसको मसँग भिडियो रेकर्ड पनि छ।
ठिक छ, ठिक छ। अनि
अनि बगडियाले भन्नुभयो रिसिएर, तिमी चाहिँ हाम्रो मान्छेलाई गाली गलौज बेइज्जती गर्ने अनि उनीहरूकै विरुद्धमा मुद्दा हाल्ने, तिम्रो त्यति हिम्मत कहाँबाट आयो? अनि मसम्म पुग्ने तिम्रो हिम्मत कसरी आयो? अनि मैले भने तपाईँ चाहिँ पशुपति अनि हुमा पराजुलीभन्दा माथिल्लो पदको हुनुहुन्छ, रङ्गेली नगरपालिकाको मेयर। तपाईँको कुनै कर्मचारीले अन्याय गरेमा तपाईँनिर आउने त मेरो अधिकार हुन्छ। तपाईँ मेयर भएको कारणले म तपाईँनिर आएँ। अनि भुमाको भनाइअनुसार गाली गलौज बेइज्जती गरेर मेरो मोबाइल हातबाट खोसेर उहाँहरू भिडियो मैले बजाउन खोज्दाखेरि कि हेर्नुहोस्, उहाँहरूले गाली गलौज बेइज्जती गरेको मसँग प्रमाण छ।
ठिक छ।
जस्तै निकाल्यो मोबाइल यसो खल्तीबाट, बगरियाले हातैबाट मेरो मोबाइल खोस्नुभयो, खोसेर यसो टेबलमा बजार्नुभयो, बजार्दाखेरि मेरो मोबाइल फुटेछ।
ए अब तपाईँको भनाइ चाहिँ के हो? अब त्यो भन्नुहोस्, लास्ट भन्नुहोस्, लास्ट एन्डिङ।
अनि अझ प्रहरी लाउनु भयो उहाँले कि पिपल चोकको केटा आएर हामीलाई गाली गलौज बेइज्जती गर्दैछ, हातसम्म उठाउन खोजेको हामीलाई कुट्नको लागि, यसलाई बन्द गर्नै पर्छ।
ए
हामीलाई जहाँ जानुपर्छ, जे गर्नुपर्छ, लिखित दिनुपर्छ कि मौखिक रूपले बोल्नुपर्छ, हामी हरेक कुरो गर्नको लागि तयारी छौँ, तर गणेशलाई छोड्नु भएन।
मुकेश।
अनि प्रहरीले भन्नुभयो गणेश चाहिँ हामीनिर आएको थियो, यसो यसो सबै कुरो भएको भनेर। अनि यसमा त गल्ती भुमाको अनि पशुपतिको हो, गणेशलाई हामी कसरी थुन्ने? थुन्नको लागि कुनै न कुनै आधार चाहियो। तपाईँलाई के गणेशले कुटेको हो? बगरियाले भन्नुभयो होइन, कुट्नको लागि कुटेको छैन, हात उठाएको हो, तर यसलाई थुन्नै पर्छ। प्रहरी थुन्नको लागि तयारी हुनु भएन। त्यसपछि अर्को प्रहरीलाई पुनः फेरि फोन लाउनु भयो, त्यो प्रहरीलाई पनि यस्तै भन्नुभयो। त्यो प्रहरी पनि पहिलेकै प्रहरी जस्तो कुरो गर्नुभयो,
प्रहरीले थुन्न मानेन।
थुन्नमा हान्नु भएन। एकजना प्रहरी त्यहाँ।
अनि यो कुरा साथमा आयो अनि सोध्यो यो कसले भत्कायो? अनि मैले खुल्ला दियो भत्काएको। अनि भन मेरो त भित्र छ, किन गर्यो? अनि उसले फोन गर्यो, अनि फोन गरेर सोध्यो, फोन गरेर सोद्धाखेरि त डिस्कस गर्यो, अनि गाली पनि दियो। अनि बिहानमा आएर अनि यो बुढालाई त्यहाँ बोलायो, अनि त्यहाँ बोलाएर थुनेर राखेको थियो। अनि यहाँ गाउँघरको मान्छेहरू गएर के भयो सबै थोक पुछेर अनि निकाल्नु भयो। त्यही कारणले अहिले उसलाई चित्त बुझेको छैन। अनि त्यही कारणले उसले रिस निकाल्नु भयो मेरो देवरलाई।
ए
उहाँले भन्न खोज्नुभएको करिब 2.5-3 वर्ष पहिले हाम्रो गाउँको बाटो बनिसकेपछि, बाटो बनेको धेरै वर्ष भयो, 20 वर्ष। अनि बगडिया चाहिँ बाटो क्लियर गर्नुको लागि जानुभएको थियो कि बाटोमा कसैले गाई बस्तु केही बाँध्दैछ कि केही कुरो मान्छेले भन्नुभयो यसो यसो कुरो थियो बगडियाको।
नेपाल भन्ने देशमा छैनन् नेपाली, गाह्रो छ हौ मलाई नारायणी, गाह्रो छ हौ मलाई।
ल ओके।
दाइ एउटा चाहिँ गीत गाइदिनु न, त्यस पछाडि गर्ने बाँकी
होइन।
बैठो बैठो बैठो, हवा
लास्टमा फिनिसिङ हान्ने बेला हामी यहाँ 1 बजे 1 बजे त
ल ल 5 मिनट गरेर आउनु, तबसम्म हाम्रो काम हुन्छ ल।
दाइ अलिकति गाइदिनु न, अब जानुहुन्छ?
जाने बेलामा अहिले मिलाएर मेरो
के हानिदिनु त बाँकी बर्दिया कि?
हानिदिनु त, हानिदिउँ त, के ठुलो हुनु होइन।
हान्दिनु दाइ।
नारायणी भन्ने गीत अस्ति त्यहाँनिर कम हाइलाइट गरेर त कार्यक्रम कुन कार्यक्रम थियो?
त्यो हामीले त उहाँले त आयोजना गर्नुभयो।
यो सकेर
ल बाँकी गरिदियो।
बाँकी बर्दिया है।
मेरे दिल में हाय हाय हाय, मेरे दिल में बास बसा के फिर क्यों डेरा सर दिया, अरे बाँके बर्दिया, दिल चुरा के आए बहन्यू ये क्या कर दिया, अरे बाँके बर्दिया, दिल चुरा के आए बहन्यू ये क्या कर दिया। तिम्रो बाउ अमरीश पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान, बबान जस्तो हान्न गएको उत्तान पारिदिया, अरे बाँके बर्दिया, दिल चुरा के आए बहिनी ये क्या कर दिया।
ब्लगिङ गरौँ।
भगवानको
जय हो।
बोके दाढी न।
धन्यवाद।
एकैछिन सर।
एउटा सेल्फी लिन दिनु उहाँलाई त।
ओ दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो नेपालकै सबभन्दा प्रसिद्ध बोके दाढी भन्ने हाम्रो यहाँ सामने हुनुहुन्छ र उहाँ आज यहाँ एउटा राम्रै नै इन्टरटेनमेन्ट गर्नुभएको छ र अहिले उहाँ बिदा हुनुहुन्छ र यसै क्षणको लागि एउटा हामी सेल्फी भनौँ उहाँसँगको बोके दाढीको। सर, दुई शब्द हाम्रो लागि।
हामी चाहिँ नि खोइ कता यता हस्, सरको यो क्यामेरामा कैद हुन पाउँदा वास्तवमा हामीलाई रमाइलो लागेको छ।
लुङ्गा।
यति रमाइलो छ कि रङ्गेलीका सम्पूर्ण दर्शकहरूलाई हामी यहीँबाट I love you भन्न चाहन्छौँ। हामीलाई माया नगरे पनि सरलाई माया गर्नु होला।
सर, यहाँ
सरको तालु यहाँ पुगेको छ, एक पक्की दिनु होला।
Bye bye bye.
हस्, धन्यवाद।